पर्यो। अब देश, हाम्रो देश नेपाल भ्रष्टाचारले व्याप्त छ, त्यसबाट तपाईँ हामी सबै भुक्तभोगी छौँ। देश कङ्गाल बन्यो, देश समृद्धि बन्न सकेन भनेर तपाईँ हामी सबलाई थाहा छँदैछ। आज हाम्रो युवाहरू आफ्नो देशमा काम नपाएर विदेश जानु परिरहेको छ, हैन? त्यो छ, प्रायः जसो धेरै परिवारमा त्यो छ। त्यसले गर्दाखेरि यस्तो अवस्थामा पुराना दलहरूले देशमा भ्रष्टाचार कायम राखे, देशमा समृद्ध ल्याउन सकेनन्। त्यसले गर्दा उनीहरूले नसकेको हुनाले हामी कसैले केही गर्नु पर्यो भन्ने हिसाबले हामीले यो मोर्चा गठन गरेका हौँ। त्यसको साथै किन पहिचानवादी मोर्चा भनेर भन्दाखेरि चाहिँ नेपालमा ठुला ठुला रूपान्तरणहरू भए, राणा शासनको अन्त्य भयो, पञ्चायतको अन्त्य भयो, गणतन्त्र आयो, तर ती सबै ठुल्ठुला रूपान्तरण भए पनि नेपालमा हामीले के पायौँ भने एकल जातीय राज्य निरन्तर पायौँ। राणा शासनपछि पनि एकल जातीय राज्य थियो, पञ्चायतमा पनि थियो, पञ्चायतपछि पनि रह्यो, राजा फालिए, तर पनि आज पनि एकल जातीय राज्य छ। त्यसले गर्दाखेरि एकल जातीय राज्य नै देशको गरिबीको कारण, देशमा भ्रष्टाचार हुनुको कारण भएको हुनाले एकल जातीय राज्यको अन्त्य गरी बहुसांस्कृतिक राज्य निर्माण गर्नुपर्ने आजको नेपालको लागि चुनौती छ। बहुसांस्कृतिक हामीले एकल जातीय राज्य, जबदेखि नेपालमा एकल जातीय राज्य सुरु भयो तबदेखि नेपाल गरिब हुन थालेको हो। एउटै जातका साथीहरू आफ्ना आफन्तहरू मिलेर यहाँ भ्रष्टाचार गर्छन्, घुस खान्छन्। त्यसले गर्दा भ्रष्टाचार घुसको पनि मुख्य कारक तत्त्व एकल जातीय राज्य नै हो। त्यसले गर्दा यो देशको यो बेहाल बनाउने एकल जातीय राज्य भएको हुनाले हामीले जबसम्म यो देशको एकल जातीय राज्य अन्त्य गरेर बहुसांस्कृतिक राज्य निर्माण गर्न सक्दैनौँ, यो देश कङ्गालै रहने भएको हुनाले देशमा भ्रष्टाचार हटाउनको लागि, देशलाई समृद्ध बनाउनको लागि चाहिँ हामीले बहुसांस्कृतिक यो पहिचानवादी मोर्चा गठन गरेका छौँ, जसको लक्ष्य चाहिँ बहुसांस्कृतिक राज्य स्थापना गर्नु हो। अब अघि पनि तपाईँहरूले सुन्नुभयो, हाम्रो लक्ष्य चाहिँ हामीले यो पहिचानवादी मोर्चा चाहिँ देश जिम्मा लिने अठोटका साथ हामीले गठन गरेका छौँ। हामी दुई चारवटा सिट जितेर मन्त्री खानको लागि होइन, एक दुईवटा सिट जितेर यो के अरे राजनीतिक नियुक्ति खानको लागि होइन। हामीले के सम्झेको छौँ भने यो देशको जिम्मा हामीले लिनुपर्छ। हामीले लिएपछि मात्र यो देशलाई साँच्चैकै समृद्ध, यो सबै नेपाली, सबै जाति, सबै धार्मिक समुदायहरूको, सबै भाषिक समुदायहरूको चाहिँ यो देश चाहिँ बनाउन सक्छौँ। तब मात्र यो देश चाहिँ सुख र समृद्धितिर जान्छ भनेर हामीले सोचेका छौँ। अब यो तरिकाले चाहिँ अब देश जिम्मा लिने त हामीले भन्यौँ, तर त्यो गफ गरेर मात्र हुँदैन, नयाँ तरिकाले हामी अगाडि बढ्नुपर्छ। त्यसले गर्दा हामीले चाहिँ यो पहिचानवादी मोर्चा कसरी अगाडि बढ्छ भनेर मैले पहिला पनि घरिघरि कुरा गरेको छु, तपाईँहरूको सामु छोटकरीमा यो कुरा गर्नेछु। पहिलो मोर्चाबन्दी हाम्रो आन्दोलनको लागि हुन्छ, किन आन्दोलनले मात्र यो एकल जातीय शासनलाई अन्त्य, राज्यलाई अन्त्य गरी बहुसांस्कृतिक राज्य चाहिँ स्थापना गर्छ। आन्दोलन बेगर चुनाव मार्फत दुई चारवटा, 10-20वटा, 50-60वटा सिट, इभन बहुमत सिट जितेर पनि हामीले एकल जातीय राज्यलाई बहुसांस्कृतिक राज्य निर्माण गर्न सक्दैनौँ। त्यसले गर्दा हाम्रो पहिलो लक्ष्य आन्दोलनको लागि यो मोर्चाबन्दी हो। यो आन्दोलनको लागि मोर्चाबन्दी गर्नको लागि हामीले दायाँ होस्, बायाँ होस्, मध्य होस्, जुनसुकै यो काङ वाम आदि इत्यादि विचारधारा छ, यदि उनीहरूले पहिचानलाई प्राथमिकता सम्झिन्छन् भने ती सबैलाई हामी समेट्नेछौँ।
यहाँ मार्क्सिस्टहरू पनि आउनेछन्, यहाँ निजी पुँजीवादीहरू पनि आउनेछन्, जबसम्म उहाँहरूको प्रथम प्राथमिकता चाहिँ पहिचानवादी मोर्चा हो। त्यसरी चाहिँ हामीले जसरी राणा शासन फाल्नको लागि चाहिँ राणा शासन विरोधी सबै एकजुट भएका थिए, जसरी पञ्चायत फाल्नको लागि पञ्चायत विरोधीहरू सबै एकजुट भएका थिए, जसरी राजालाई राजतन्त्रलाई फाल्नको लागि सबै राजा विरोधीहरू एकजुट भएका थिए, हामी एकल जातीय राज्यलाई फाल्नको लागि सबै एकल जातीय राज्यका विरोधीहरू हामी एकजुट भएर त्यो एकल जातीय राज्यलाई चाहिँ हामी फालेर बहुसांस्कृतिक राज्य निर्माण गर्ने हाम्रो लक्ष्य हो। त्यसले गर्दा हामी पहिचानवादी सबैलाई हामी चाहिँ यहाँ समेट्ने हाम्रो चाहिँ हामीले सूत्रहरू निर्माण गरेका छौँ। अनि त्यसपछि हामीले यो पहिचानवादी आन्दोलन मोर्चा चाहिँ आन्दोलनका निर्माण गर्दा गर्दै हामीले एक वर्षभित्रमै राष्ट्रिय दल निर्माण गर्नेछौँ, राष्ट्रिय शक्ति निर्माण गर्नेछौँ। त्यहाँ सबै दलका साथीहरू नआउनु सक्नुहुन्छ, तर जो जो चाहिँ साँच्चीकै एउटा राष्ट्रिय दल चाहिन्छ भन्ने विश्वास गर्नुहुन्छ उहाँहरू बीच हामी एउटा राष्ट्रिय दल पनि एक वर्षभित्र निर्माण गर्नेछौँ। र त्यो राष्ट्रिय दल निर्माण भएपछि पनि यो पहिचानवादी मोर्चा निरन्तर रहन्छ। हामी पनि त्यसको पहिचानवादी मोर्चाको सदस्य हुन्छौँ। अन्य दलहरू जो चाहिँ एकीकृत हुन चाहनुहुन्न उहाँहरू पनि यो पहिचानवादी मोर्चाको उहाँहरू पनि के अरे सदस्य हुनुहुन्छ। त्यसले गर्दा हामीले निर्माण गरेको राष्ट्रिय दल र अन्य दलहरू पनि साथसाथै यो पहिचानवादी मोर्चा पनि निरन्तर जारी रहन्छ। त्यसले गर्दा एउटा कुरो चाहिँ प्रश्न हुनुहोस्, हामीले पहिचानवादी मोर्चा पहिलो चरणमा आन्दोलनका निर्माण गरेका हौँ। हामी त्यसपछि दल निर्माण गर्छौँ। दल निर्माण गरेपछि पनि यो पहिचानवादी आन्दोलन मोर्चा चाहिँ जारी रहन्छ, किनभने हामीले आन्दोलनहरू निरन्तर गरिरहनु पर्ने हुन्छ। त्यसको लागि हाम्रो लक्ष्य पुरा गर्नको लागि चाहिँ यो कुरो चाहिँ हामी क्लियर हुनुपर्छ। अब हामीले दल चाहिँ किन निर्माण गर्ने, दल किन निर्माण गर्ने भने के प्रश्न हुन्छ भने, जब हामीले सफल आन्दोलन पहिचानवादी मोर्चाबाट सफल आन्दोलन हुन्छ, आन्दोलन सफल भएपछि त्यो देशको जिम्मा लिने दल पनि चाहिन्छ। त्यसको लागि हामीले दल पनि निर्माण गर्छौँ र यो दल पनि हामी यस्तो सशक्त दल निर्माण गर्ने हामीसँग योजना छ। त्यसको बारे पनि म तपाईँहरूलाई भरे छोटकरीमा हामी तपाईँहरूलाई सुनाउँछौँ। अनि यो पहिचानवादी मोर्चाले चुनावमा पनि भाग लिन्छ। चुनावमा भाग लिनु अन्तिम लक्ष्य होइन, तर चुनावमा भाग लिने चाहिँ शक्ति सञ्चय गर्नको लागि र शक्ति विस्तार गर्नको लागि हो। र हामीले चाहिँ दल निर्माण त्यो चुनावमा मोर्चा के अरे चुनावमा भाग लिँदाखेरि चाहिँ हामी यस्तो तरिकाले लिन्छौँ कि धेरै से धेरै पहिचानवादीहरूलाई हामी एक ठाउँमा ल्याउँछौँ। जस्तो त्यो चाहिँ हामीलाई चाहिँ इलामको उपचुनावले सिकाएको छ। इलामको उपचुनावमा हामीले साझा उम्मेदवारी दिन घोषणा गर्न सक्यौँ। हामीले साझा उम्मेदवारी घोषणा दिइसकेपछि 41-42 घटकले चाहिँ साझा उम्मेदवारलाई सघाउनु भयो। त्यसपछि के भयो? त्यसपछि 2 हप्ताको दौरानमा हामीले 11,500 मत पायौँ। 2 हप्ताको दौरानमा हैन, धेरै हामीले चुनाव प्रचार प्रसार गर्नु पाएनौँ, पैसा जम्मा गर्न पाएनौँ, र भए पनि 2 हप्ताको दौरानमा हामीले चाहिँ 11,500 मत पायौँ। र त्यो मत कति हो भनेर भन्दाखेरि चाहिँ 79को चुनावमा 5वटा पहिचानवादी दलहरूले जम्मा 2791 मत ल्याएका थिए, 3000 मत पनि ल्याएका थिएनन्। तर हामीले साझा उम्मेदवारी तोकेपछि सबै घटकहरू त्यो उम्मेदवारलाई हामीले समर्थन गर्न लागि परेपछि हामीले 2 हप्ताको दौरानमा 11,500 मत पायौँ। त्यो भनेको 4 दोब्बर भन्दा बढी मत हो। भनेपछि यसले हामीलाई के सिकायो भने, के देखायो भने, यदि हामी पहिचानवादी शक्तिहरू मिलेर हामीले साझा उम्मेदवारी दिन सक्यौँ भने पहिचानवादी जनताले पनि हामीलाई मत दिन्छन्। ती पहिचानवादी काङ्ग्रेसका हुन सक्छन्, ती पहिचानवादी एमालेका पार्टीका हुन सक्छन्, ती माओवादीका हुन सक्छन्, अन्य सर्वसाधारण हुन सक्छन्। यदि हामी मिलेर गएका खण्डमा जनताले पनि थप भोट थपिदिँदा रहेछन्। त्यसले गर्दाखेरि चाहिँ हामीले चुनावमा मोर्चाबन्दी गर्छौँ र चुनावमा कसरी मोर्चाबन्दी गर्छौँ भने स्थानीय चुनावभन्दा अगाडि नै हामीले एउटा चुनावी मोर्चा, बृहत् चुनावी मोर्चाबन्दी गर्छौँ। त्यो हाम्रो आन्दोलनको मोर्चा जस्तै जस्तै हुन्छ, तर यसमा अलिकति फरक चाहिँ यसमा चुनाव लड्ने दल र सङ्गठनहरू चाहिँ यो मोर्चाबन्दीमा आउनुहुनेछ, चुनाव मोर्चाबन्दीमा। र यो चुनाव व्यवहारमा मोर्चाबन्दी हुन्छ, विभिन्न दलहरू आफ्नो दलको रूपमा कामहरू गर्न सक्छन्, तर त्यो चुनावी मोर्चाबन्दीलाई हामीले साझा चुनाव चिन्ह लिनको लागि चाहिँ हामीले निर्वाचन आयोगमा त्यसलाई दलको रूपमा दर्ता गर्छौँ। जस्तो त्यो चुनावी मोर्चामा मञ्च पनि हुनसक्छ, जनमुक्ति हुनसक्छ, नागरिक उन्मुक्ति पार्टी हुनसक्छ, विभिन्न पार्टीहरू हुनसक्छ, तर हामीले त्यो चुनावी मोर्चालाई चाहिँ हामी निर्वाचन आयोगमा दलको रूपमा दर्ता गरिसकेपछि हामीसँग एउटा चुनाव चिन्ह हुन्छ, साझा चुनाव चिन्ह हुन्छ, नयाँ चुनाव चिन्ह हुन्छ, जो चाहिँ धेरै से धेरै स्वीकार्य हुन्छ। त्यसरी हामी त्यो नयाँ चुनाव चिन्ह मार्फत हामी सबै पहिचानवादीहरू चुनावमा जान्छौँ। चुनावमा गइसकेपछि त हामीसँग त साझा चुनाव चिन्ह हुन्छ। त्यसरी भएपछि हामी सबैले एकअर्काको प्रचार प्रसार गर्छौँ, जनताले त्यसमा मत थपिदिनेछ होइन। त्यसले गर्दाखेरि इलामको उपचुनावमा पनि त्यो 11,500 भनेको 17% मत थियो। यसरी हामीले देशभरि चुनावमा एउटा चुनाव चिन्ह मार्फत हामीले गयौँ भने 17% मात्र होइन, जनताले अरू पनि थपिदिन्छन्। काङ्ग्रेसको मान्छेले आफ्नो मतदातालाई देला, तर हाम्रो समानुपातिकमा हामीलाई हालिदिन्छ। एमालेको पनि पहिचानवादी हाम्रो दाजुभाइ दिदीबहिनीहरूले आफ्नो प्रत्यक्ष उम्मेदवार आफ्नो लाई हाल्लान्, तर हामीलाई हालिदिनुहुन्छ। त्यसले गर्दा हामीले 17% भन्दा बढी मत पाउँछौँ। त्यसरी चाहिँ हामीले बढी से बढी सिट जित्छौँ। र अब यहाँ प्रश्न आउँछ चाहिँ कसरी चाहिँ यो सिटहरू बाँड्ने त? किनभने मान्छेहरूमा सबैले चाहिँ मैले बढी पाऊँ भन्ने हुन्छ नि त। यसको बारे पनि हामीले नयाँ सूत्र हिसाब चाहिँ निकालेका छौँ। हामीले यो सिट कसरी बाँड्ने भनेर प्रस्ताव गरेका छौँ भने, जस्तो मानिलिउँ चारवटा पार्टीहरू छन् यो मोर्चाबन्दीमा, क को 1 लाख सदस्यता छ, मोर्चाबन्दीमा सदस्यता लिनुपर्छ। त्यो चुनावी मोर्चामा जो जो चाहिँ चुनावमा भाग लिने सदस्यता लिनुपर्छ। क पार्टीको 1 लाख सदस्यता छ अरे, ख को 75 छ अरे, 75,000, ग को 50,000 छ अरे, घ को 25,000 सदस्यता छ भने यदि घलाई एउटा समानुपातिक सिट दियो भने क जसको 1 लाख सदस्यता हुन्छ उसलाई हामी चारवटा दिन्छौँ। जसको सदस्यता बढी हुन्छ उसले बढी सिट पाउँछ। त्यो वैज्ञानिक हिसाब किताब हो, त्यो सबैलाई सर्वस्वीकार्य हुन्छ। त्यसले गर्दा हामीलाई लाग्छ चाहिँ यस किसिमको सूत्र हामीले निर्माण गरिसकेपछि एउटा साझा चुनाव चिन्ह हामीले लिन सकेपछि बढी से बढी पहिचानवादी दलहरू चाहिँ यो चुनावी मोर्चामा चाहिँ आउनुहुन्छ। किन? किनभने सबैलाई फाइदा हुन्छ, एउटालाई मात्र फाइदा। यदि एक्लै एक्लै लडियो भने त हामीले इलाममा देख्यौँ, जो एक्लै एक्लै लडे उनीहरूको भोट त एकदम थोरै आयो, कसैको 100 आएन, कसैको पहिलाभन्दा घटेर गयो। त्यसले गर्दाखेरि चाहिँ हामीले तरिका पुर्याएर चुनाव लड्यौँ भने, साझा चुनावबाट चुनाव लड्यौँ भने, सदस्यताका आधारमा हामीले सिटहरू वितरण गऱ्यौँ भने मेरो विचारमा चाहिँ, हाम्रो विचारमा चाहिँ हामी सबै एक ठाउँमा चाहिँ उभिन्छौँ। त्यो चाहिँ हाम्रो पहिचानवादी मोर्चाको सूत्रबाट हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। र यो कुरोहरू हामीले सुनाउँदाखेरि हामीले विभिन्न दलहरूसँग हामीले बारम्बार वार्ताहरू गरेका छौँ, पश्चिमका दलहरूसँग, पूर्वका दलहरूसँग, मध्य काठमाडौँ वरिपरिका दलहरूसँग गरेका छौँ। हामीले यो कुरा सुनेपछि ए यो तरिकाले त काम गर्छ कि उहाँले भन्नुभएको छ। त्यसले गर्दा हाम्रो निरन्तर वार्ता चलिरहेको छ। त्यसले गर्दा मलाई विश्वास छ हामीले यसरी सबैलाई न्याय हुने किसिमले वैज्ञानिक ढङ्गले हामीले एउटा मोर्चाबन्दी अगाडि गर्दै आन्दोलन गर्दै गयौँ र चुनावमा पनि हामीले यसरी वैज्ञानिक तरिकाले सिटहरू वितरण गर्दै गयौँ भने धेरै से धेरै चाहिँ हाम्रो दलहरू सङ्गठनहरू चाहिँ हामी चुनावी मोर्चामा पनि आउनुपर्छ। तर म चुनावी मोर्चामा हामीले, मैले अघि भने, चुनावी मोर्चामा हामीले एकैपल्ट चुनाव लडेर मात्र हुँदैन है। तपाईहरुलाई म के निवेदन गर्न चाहन्छु भने इलाम 2 को उपचुनावमा हामीले अघि 11,500 त पायौँ भनौँ नि, त्यो मत त्यत्तिकै पाएको होइन, कोशी सङ्घर्षको आन्दोलनले गर्दा त्यो मत आएको हो। त्यसले गर्दा हामीलाई यसले के पनि सिकाएको छ भने हामी निरन्तर आन्दोलनमा पनि लाग्नुपर्छ हाम्रो हक अधिकारको लागि। त्यसले गर्दाखेरि अब मुकुनको सङ्घर्षको आन्दोलन छ, उता तामाङ सालिङतिर बाजे बोजेनीको आन्दोलनहरू छ, थरूहरूको आन्दोलन छ, स्वाधीन मधेसको आन्दोलन छ, विभिन्न मधेस आन्दोलनहरू देशैभरि फैलिएर रहेका छन्। त्यसरी चाहिँ हामी निरन्तर आन्दोलनमा पनि लागिरह्यौँ र चुनावमा पनि एउटा राम्रो ढङ्गले गयौँ भने निश्चित रूपले यो देश को जिम्मा हामी लिन सक्छौँ। यति म तपाईँलाई आत्मविश्वासका साथ भन्छु। आजको भोलि नहोला, तर हामीले आजदेखि नै यो मेहनत चाहिँ गर्नु सक्नुपर्छ। अब यस सम्बन्धी म तपाईँलाई म एउटा खुसीको कुरा म के सुनाउँछु भने, हामीले यो मोर्चाबन्दी गठन गरिसकेपछि हामीले देशभरिका विभिन्न साथीहरूसँग, सङ्गठनहरूसँग हामीले चाहिँ वार्ताहरू सुरु गरेको छौँ। को कोहरू छ भनेर हामीले पत्ता लगाएका छौँ। म तपाईँलाई के भन्न चाहन्छु भने, जसरी तपाईँले पूर्वमा विभिन्न सङ्गठनहरू, विभिन्न दलहरू, साना दलहरूबाट तपाईँले सुन्नुभएको छ, देशैभरि यस्ता सङ्गठनहरू रहेछन् है। म त छक्क परिरहेको छु होइन। जस्तो यो 24 गते लाहानमा हामीले एउटा स्वाधीन मधेस भन्ने उहाँहरू पनि स्वायत्तता चाहनुहुन्छ, समानुपातिक प्रतिनिधित्व चाहनुहुन्छ, उहाँहरू पनि सक्रिय हुनुहुँदो रहेछ। मैले उहाँहरूको बारे 1.5 महिना अगाडि सुनेको पनि थिइनँ। त्यस्ता सङ्गठनहरू कति छन् कति छन्। उहाँ त्यो स्वाधीन मधेस जन अभियान भन्ने साथीहरूले त कतिसम्म सशक्त रूपले सङ्गठन गर्नुभएको छ भने उहाँहरूको प्राय महिलाहरू सङ्गठन के अरे सङ्गठनमा सदस्यहरू। अनि त्यो हामी बसेको ठाउँमा त्यो कार्यक्रममा पनि प्राय 80-90% महिलाहरू सहभागी हुनुहुन्थ्यो। त्यसमा पनि कतिपय दलितका महिलाहरू हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि त्यस्ता सङ्गठनहरू अरू मधेस जनआगरण अभियान छ, अरू के अरे विभिन्न पार्टीहरू छन्, के अरे उता दलितहरूको सङ्गठनहरू पनि पश्चिममा सक्रिय छ। त्यसले गर्दाखेरि चाहिँ देशको कुना कुनामा चाहिँ विभिन्न आदिवासी जनजाति, मधेसी, थारू, दलित, खस आदि आदिहरू चाहिँ सङ्गठित हुन थाल्नु भएको रहेछ। अब हाम्रो चुनौती र हामीलाई अवसर भनेको के छ भने उहाँहरू आफै सङ्गठित हुन थाल्नु भएको छ। अब कसरी चाहिँ हामी सबैलाई एक ठाउँमा ल्याउने, कसरी चाहिँ सबैलाई एक ठाउँमा, सकेसम्म धेरैलाई एक ठाउँमा ल्याउने। र हामीलाई विश्वास छ हामीले यो पहिचानवादी मोर्चा आन्दोलनको लागि, पहिचानवादी मोर्चा चुनावको लागि वृहत चुनावी मोर्चा भनेर हामीले परिकल्पना गरेका छौँ। र यो मोर्चाको सूत्रहरू जसरी हामीले निर्माण गरेका छौँ, सबैलाई ठाउँ दिने, सबैलाई के अरे उहाँहरूलाई पनि फाइदा हुने, त्यसरी गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ यसरी चाहिँ बढी से बढी चाहिँ यो सङ्गठित हुन थाल्नुभएका देशैभरिका हामी महिला, पुरुष, मधेसी, थारू, दलित, शिल्पी, आदिवासी जनजाति, खसहरूलाई चाहिँ हामी ल्याउन सक्छौँ जस्तो हामीले सोचेका छौँ। त्यसले गर्दा यो चाहिँ हामीले जे सोचेका छौँ नयाँ तरिकाले हामी अगाडि बढ्दैछौँ। पुरानो तरिकाले काम लाग्दैन। पुरानो तरिकाले अब केही साथीहरू अब पहिचानवादी दल भनेर गठन गर्नुभएको छ, चुनावमा भाग लिनुभएको छ, खस्केकै खस्केकै हुनुहुन्छ होइन। पुरानो ढङ्गले काम लाग्दैन, नयाँ ढङ्गले काम गरौँ, नयाँ सूत्रहरू नयाँ सोचहरूबाट सुरु गरौँ। त्यसो गरेको खण्डमा मलाई विश्वास छ आज जो विभिन्न पहिचानवादी दलहरूमा हुनुहुन्छ, चाहे ती जसपा नेपालमा, चाहे ती जसपामा हुनुहुन्छ, त्यहाँका सच्चा पहिचानवादीहरू हुनुहुन्छ भने भोलि यही मोर्चामा आउनुहुन्छ। किनभने काम गर्ने त यही मोर्चा हुनेछ होइन। त्यसै अब खालि उहाँ पहिचानवादी होइन, अब एउटा राजनीतिक नियुक्ति, एउटा पदको लागि अब त्यो जानुभएको छ भने त त्यो अब आफ्नो उहाँको आफ्नो सुर हो। तर साँच्चैकै यो देशको एकल जातीय राज्यलाई अन्त्य गरी बहुसांस्कृतिक राज्य निर्माण गर्ने हो भने उहाँले पनि केही महिनामा कुरा बुझ्नुहुन्छ। साँच्चैकै पहिचानवादी मोर्चा सङ्गठन र काम कसले गर्छ भने, अनि त्यसपछि उहाँहरू साँच्चैकै पहिचानवादी हुनुहुन्छ भने धेरै चाहिँ यो मोर्चामा चाहिँ आबद्ध हुनु आउनुहुन्छ भन्ने मलाई विश्वास छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ यो विभिन्न यो बर्खाको समयमा यसरी हामीले कार्यक्रमहरू गर्दैछौँ। काठमाडौँमा पनि हामीले अब यो दुई दलको काङ्ग्रेस र एमाले जुन गठबन्धन गरे, यो पहिचानको विरुद्धको गठबन्धन निर्माण गरेर षड्यन्त्रहरू गर्न सुरु गरिरहेका छन्। त्यो 7 बुँदेको विरुद्धमा हामीले कार्यक्रम आयोजना गर्दैछौँ। हाम्रो ट्रेड युनियनको साथीहरूले चाहिँ हामीलाई केही हप्ता चाहिँ हामीलाई नयाँ भएकोले सङ्गठन गर्न मौका दिनुहोस्, त्यसपछि हामी साथीहरूलाई उतार्छौँ भन्नुभएको छ। त्यसले हामीले एक दुई हप्ता पर्खेका छौँ। त्यसको साथै अब हाम्रो माग चाहिँ एकल जातीय राज्यको ठाउँमा बहुसांस्कृतिक राज्य निर्माण गर्ने भन्ने हो। त्यो संविधान चुनावबाट पनि सम्भव हुँदैन, त्यो संविधान संशोधनबाट पनि के अरे सम्भव हुँदैन। त्यसको लागि अग्रगामी पुनर्लेखन संविधान गर्नै पर्छ, नयाँ तरिकाले संविधान लेख्नै पर्छ। त्यसको लागि हाम्रो चाहिँ संविधानमा के के ठुला ठुला परिवर्तनहरू हुनुपर्छ। एउटा कुरा चाहिँ 10+1 सहितको अधिकार सम्पन्न पहिचान सहितको सङ्घीयता, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र स्रोत साधनको वितरण, त्यस्तै कर्मचारी तन्त्रमा के अरे यो संवैधानिक आयोगहरूमा, सेनामा, पुलिसमा पनि पूर्ण समानुपातिक के अरे प्रणाली चाहिँ लागू हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ जुन मागहरू राख्छौँ त्यसको बारे पनि हामीले चाहिँ एउटा नयाँ गोष्ठी चाहिँ काठमाडौँमा गर्दैछौँ। त्यसमा पनि हामी विभिन्न पहिचानवादीहरूलाई ल्याएर चाहिँ उहाँहरूसँग चिनजान गर्दै चाहिँ हामी अगाडि बढेर आन्दोलनको लागि तयारी चाहिँ हामी सशक्त आन्दोलनको लागि तयारीमा हामी जुट्दैछौँ। त्यसको साथै जो चुनाव के अरे यो दसैँ तिहारपछि चाहिँ हामीले चाहिँ नागरिक पहिलो भन्ने एउटा अर्को ग्रुपहरू हुनुहुन्छ, उहाँहरूसँग हाम्रो बारम्बार वार्ता भइरहेको छ, जनमुक्तिसँग बारम्बार वार्ता भइरहेको छ, नागरिक उन्मुक्तिसँग बारम्बार वार्ता भइरहेको छ। हामी उहाँहरूसँग सबैसँग मिलेर चाहिँ सकेसम्म धेरै सहभागी भएर चाहिँ हामीले कञ्चनपुरदेखि चाहिँ एउटा नेपाल यात्रा भनेर हामी छेड्दैछौँ। त्यो तराई, मधेस, पहाडको विभिन्न ठाउँमा हामी चाहिँ एउटा बृहत यात्राको रूपमा गएर जनताको मनोभावना बुझ्ने, जनतालाई सुशिक्षित गर्ने तरिकाले त्यसको बारे हामी योजनाहरू बनाइरहेका छौँ। यो सबै चाहिँ हामीले के को लागि गरिरहेका छौँ? नेपालको एकल जातीय राज्यलाई अन्त्य गर्ने दिन आयो। देशभरि जनताहरू आफ्नो तरिकाले सङ्गठित हुन थाल्नु भएको छ। अब त्यो देशभरिका विभिन्न सङ्गठित समुदायहरूलाई चाहिँ हामीले एउटा एजेन्डाको लागि देशमा बहुसांस्कृतिक राज्य निर्माण गर्नको लागि चाहिँ एक ठाउँमा ल्याउनु पर्ने जरुरत भएको हुनाले चाहिँ हामी यसरी गइरहेका छौँ। अब म तपाईँहरूको सामु चाहिँ म धेरै समय लिँदिनँ, लगभग 5-10 मिनट समय लिएर चाहिँ हाम्रो अवधारणा के हो, राजनीतिक अवधारणा के हो र त्यसबाहेक पार्टी निर्माण गर्दाखेरि चाहिँ हामीले के के विचार गरेको छौँ, कसरी चाहिँ त्यो चाँडो से चाँडो सशक्त पार्टी निर्माण गर्ने भन्ने हामीले के विचारहरू छ त्यो केही म तपाईँहरूसम्म सेयर गर्छु। हाम्रो अवधारणा चाहिँ बहुसांस्कृतिक सहभागिता मूलक समाजवादी लोकतन्त्र। यसमा बहुसांस्कृतिक भन्नाले त्यसले तिनवटा चारवटा कुरा समेट्छ। स्वायत्तता, स्वशासन भन्ने त तपाईँ हामीलाई सबै थाहा छ। सानो जाति वा ठुलो जाति कोही एक ठाउँमा एकत्रित छन् भने उनीहरूलाई आफूले चाहे अनुसार चाहिँ शासन गर्ने प्रबन्ध गर्ने, होइन? त्यो लिम्बुवान हुनसक्छ, त्यो याख्याको विशेष क्षेत्र हुनसक्छ, त्यो खम्बुवान वा किराँत प्रदेश हुनसक्छ, त्यो कोचिला प्रदेश हुनसक्छ, त्यो जस्तै आश्रय विशेष आत्पर्य विशेष क्षेत्र हुनसक्छ, धिमाल स्वायत्त क्षेत्र हुनसक्छ। त्यसरी जो जो जहाँ जहाँ चाहिँ एकत्रित हुनुहुन्छ र आफूलाई सरोकार हुने सवालमा आफै शासन गर्नु चाहनुहुन्छ, ठुलो जनसङ्ख्या होस् सानो जनसङ्ख्या होस्, उहाँलाई त्यो व्यवस्था गर्ने। त्यसपछि समानुपातिक प्रतिनिधित्व र समानुपातिक स्रोत साधनको विवरणबारे बढी छलफल भइसकेको छ, त्यो दोस्रो पाटो हो। तेस्रो पाटो चाहिँ धर्मनिरपेक्ष राज्य। राज्यको धर्म हुनु भएन, व्यक्तिले आफू खुसी जेसुकै धर्म मान्ने उसको व्यक्तिगत अधिकार हो, धर्म नमान्ने पनि उसको अधिकार हो, व्यक्तिको आफ्नो स्वतन्त्रता हो, तर राज्यको चाहिँ धर्म हुनु भएन। त्यो चाहिँ तेस्रो कुरो हो। चौथो कुरो चाहिँ हामीले तपाईँहरूले अहिलेसम्म सुन्नुभएको छैन होला, यसको बारेमा छोटकरीमा भन्छु। जस्तो स्वायत्तताबाट काठमाडौँमा नेवार स्वायत्तता भयो भने काठमाडौँको नेवारहरूले त्यहाँ स्वशासन गर्न सक्छन्। काठमाडौँको नेवारले फाइदा के पाउँछ, किनभने उसले चाहेको जस्तो नीति हुन्छ। तर फिदिममा रहेको नेवारलाई त त्यसले त असर पार्दैन, धरानमा रहेको नेवारलाई त त्यसले त अधिकार दिँदैन। त्यसले गर्दा हामीले चाहिँ के भनेको छौँ भने आफ्नो थापथलोभन्दा बाहिर छरिएर रहेका जात जातिलाई पनि सांस्कृतिक वा जातीय अधिकार दिनुपर्छ। फिदिमको नेवारलाई गाई जात्रामा छुट्टी चाहिन्छ भने उसले छुट्टी लिनु पाउनुपर्छ आदि इत्यादि। आफ्नो भाषामा उसले हामी 10 जना 100वटा परिवार छौँ वा धरानमा हामी 200वटा परिवार छौँ, हामी नेवारी बालबच्चालाई हाम्रो भाषामा पढाउँछौँ, हामीलाई के व्यवस्था हुनु पर्यो, बजेट र शिक्षकको भन्यो भने त्यहाँ हामी त्यसको व्यवस्था गर्नेछौँ।
त्यसरी लिम्बुवानमा रहेका चामलिङ, बान्तवा, मगर, तामाङ, दलित आदि इत्यादि जो जो हुनुहुन्छ नि, उहाँहरूलाई के जरुरत छ त्यो हामी सोधेर उहाँहरूको आवश्यकता अनुसार त्यो सांस्कृतिक अधिकार, जातीय अधिकारले चाहिँ थाथलोभन्दा बाहिर रहेका, छरिएर रहेका विभिन्न समुदायहरूलाई हामीले उहाँहरूको सांस्कृतिक अधिकार र जातीय अधिकारहरू दिन्छौँ। जसरी दलितको लागि 10+1मा 1 भनेर गैर भौगोलिक सङ्घीयताको कुरा गरिएको छ, लगभग त्यो सोच चाहिँ अवधारणा चाहिँ त्यस्तै हो। त्यसरी चाहिँ बहुसांस्कृतिक अन्तर्गत चाहिँ हामीले चारवटा कुराहरू हामीले कुरा गरेका छौँ। अनि अर्को समृद्धि कसरी ल्याउने भनेर भन्दाखेरि चाहिँ हामीले निजी क्षेत्रलाई ठाउँ दिनुपर्छ, तर निजी क्षेत्रले मनपरी गर्नु पाउँदैन, एकाधिकार गर्नु पाउँदैन, घुस खुवाएर आफ्नो के अरे सेटिङ गरेर मनपरी गर्नु पाउँदैन। त्यसले राज्यले नियमन गर्नुपर्छ, हामीले समाजले नियमन गर्नुपर्छ भनेर चाहिँ हामी निजी क्षेत्रको रोल, एउटा संयमित प्रतिस्पर्धा गर्ने निजी क्षेत्रको रोल, राज्यको रोल र सामुदायिक सङ्गठनहरूको रोल, जस्तो किराँत याक्थुङ चुम्लुङदेखि लिएर अरू विभिन्न क्लबहरू आदि इत्यादिको रोल हुनुपर्छ। आज समय धेरै नभएको हुनाले म यस सम्बन्धी धेरै चर्चा गर्न चाहदिनँ, तर चाहिँ हामीले चाहिँ परिकल्पना गरेको नेपालमा त्यो साम्यवादीहरूले भनेको जस्तो राज्य मात्र होइन, पुँजीवादीहरूले भनेको जस्तो पुँजी मात्र, निजी क्षेत्र मात्र होइन। यहाँ संसारले के सिकाएको छ भने हामीलाई निजी क्षेत्र पनि चाहिन्छ, हामीलाई राज्यको रोल पनि चाहिन्छ, हामीलाई सामाजिक सङ्गठनहरूको रोल पनि चाहिन्छ भनेर संसारको विकसित भएका देशहरू त्यसरी विकास भएका छन्। त्यसले गर्दा हामीले त्यही नीतिहरू लिनुपर्छ भनेर हामीले भेटेका छौँ। अब म अन्तिममा तपाईँलाई 4-5 मिनटमा, 8-10 मिनटमा चाहिँ यो पार्टी चाहिँ कसरी सशक्त पार्टी निर्माण गर्ने भन्ने हाम्रो सोचहरू भएको छ, त्यो चाहिँ त्यसको बारेमा चर्चा गर्छु। नेपालमा पार्टीहरूको समस्या भनेको पार्टी फुटेका फुटै गर्छन्, पार्टीको नेता आफूलाई राजा जस्तो सम्झिन्छ, अनि सबै चाहिँ नेतामुखी पार्टी बन्छ, सबै केन्द्रीय नेताहरूको वरिपरि घुम्यो, त्यो फाइदा जति लियो, सदस्यता लियो, के अरे सङ्गठनको पदहरू लियो, उम्मेदवारी पनि लियो, पार्टीको नेता वरिपरि घुमेर होइन, अनि त्यता गाउँठाउँमा काम गर्ने मान्छेहरू कार्यकर्ताहरू हेरेका हेरे। त्यसले गर्दाखेरि यो कुराहरूलाई कसरी घटाउने, कसरी पार्टी फुट्नबाट जोगाउने, कसरी चाहिँ पार्टीलाई सशक्त रूपले अगाडि बढाउने, कसरी चाहिँ जो चाहिँ खर्च, जो कार्यकर्ता खर्च उसलाई चाहिँ पुरस्कृत गर्ने भन्ने कुराहरू हामीले दुई चार कुराहरूबाट चाहिँ हामीले यो लागू गऱ्यौँ भने हुन्छ जस्तो हामीलाई लागेको छ। र अरू नयाँ उपायहरू आयो भने हामी त्यो कुराहरू लागू गर्न सक्छौँ। जस्तो उदाहरणको लागि पार्टी किन फुट्छन्, अहिले जसपा फुट्यो, त्यसको विभिन्न कारणहरूमध्ये छ होला, तर एउटा कारण चाहिँ के भनेका छन् भने अशोक राईज्यूले के भन्नुभएको छ भने उपेन्द्रजीले सबै शक्ति चाहिँ एकीकृत गर्नुभयो, उनले सबै शक्ति लिइसकेपछि चाहिँ अनि हामीले के गरी बस्ने भन्ने तरिकाले उहाँले कुरा राख्नुभएको छ। त्यसले गर्दा यो रोग जसपाको रोग मात्र होइन है, त्यो रोग केपी ओलीमा छ, त्यो रोग नारायणमान बिजुक्छेमा छ, त्यो रोग कमल थापामा, त्यो सबैमा नेपालमा त्यस्ता रोगहरू छन्। त्यसले गर्दा त्यो रोगहरू अन्त्य गर्नको लागि हामीले के भनेको छौँ भने हामीले निर्माण गर्ने पार्टीको अध्यक्ष लगातार दुईपल्ट अध्यक्ष बन्नु पाउने छैन। यदि कार्यकर्ताले मन पराए अध्यक्ष सक्षम छ भने तेस्रो पल्ट बन्नु पाउने, किनभने सक्षम छ भने त हामीलाई त चाहियो नि त, सक्षम छैन भने दुईपल्ट चाहिँ लगातार बन्न नपाउने। त्यसो भएको खण्डमा आलो पालो त हुन्छ अध्यक्ष कम्तीमा पनि, भनेपछि एउटाले मनपरी गर्न पाउँदैन। अहिले जस्तो यो जसपा नेपाल फुट्दाखेरि पनि यदि उपेन्द्र यादव एकपल्ट मात्र अध्यक्ष बन्नु पाउने, अर्कोपल्ट त अशोक राईजीले म हुन सक्छु भनेर उहाँलाई आश भइदिएको भए, उहाँलाई ठाउँ भइदिएको भए त उहाँलाई त पार्टी फुटाउनु हुन्न थियो होला। त्यसले गर्दा यो तरिका अप्नायौँ भने एउटा पार्टी फुट्नबाट हामी त्यसलाई रोक्छौँ, दुईटा अध्यक्ष आलो पालो भयो भने पनि उहाँहरूबाट नयाँ कुराहरू आउँछ र अन्य साथीहरूले पनि पालो पाउँछ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसरी चाहिँ अध्यक्षलाई बढी से बढी अधिकार दिनबाट रोक्नका लागि आलो पालो कम्तीमा पनि दुईपल्ट लगातार अध्यक्ष बन्नु नपाउने। त्यस्तै हाम्रो बन्ने पार्टीको अध्यक्ष भोलि गएर मन्त्रीमण्डलमा जोइन गर्नु पर्यो भने उनी मन्त्री बन्नु पाउने छैनन्, उप प्रधानमन्त्री भए पनि बन्नु पाउने छैनन्, प्रधानमन्त्री भए पनि बन्नु पाउने छैनन्।
यदि प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री बन्ने रहर छ भने अध्यक्षबाट रिजाइन गर्नु पर्यो, अर्को मान्छेलाई अध्यक्ष बनाउनु पर्यो। त्यसले गर्दा उहाँलाई अब प्रधानमन्त्री बन्ने अवसर आयो वा उप प्रधानमन्त्री बन्ने अवसर आयो, एकपल्ट त बनौँ न भनेर भन्छ, बन्न पाइन्छ, तर अध्यक्ष चाहिँ छोड्नु पर्यो, अध्यक्ष अर्कोलाई अध्यक्ष बनाउनु पर्यो। त्यसो भएको खण्डमा उहाँले पनि आफ्नो मन्त्रीत्व राम्रोसँग काम गर्नु पाउँछ। ढुक्कै मन्त्रीको मात्र कार्यभार सम्हाले भयो, यता अध्यक्षले पार्टीको काम गर्छ। नत्र भने त के हुन्छ, एउटै मान्छे अध्यक्ष पनि छ, त्यही मान्छे मन्त्री पनि भइदिएको छ, उसले न मन्त्रीको राम्रो काम गर्छ न पार्टीलाई राम्ररी काम गर्न सक्छ, सबै अधिकारहरू उसमा, पार्टीको अधिकारहरू उसमा केन्द्रीकृत हुन्छ अनि झन् बिग्रिन्छ। त्यसले गर्दा त्यस्तो कुरोहरू हामीले सोचेका छौँ। अनि हामीले अर्को कुरो चाहिँ के भनेका छौँ भने अब आउने मन्त्रीमण्डल पनि के अरे संसद पनि त्रिशुङ्को हुन्छ।